पार्टी खाने 5 केजी मासु। हाँ पुरी दाइ?
बढी हुन्छ है।
के को बढी हुन्छ? भरे आफै खाइन्छ 1 किलो चाहिँ।
म खान्छु 1 केजी।
अँ। अनि हेर लोभी बाहुन पिस खाने मान्छे है, दुईचोटि तिनचोटि भयो थपिदिएको।
मिठो भयो मासु, मिठो भयो नि।
कम्प्युटर भन्दा छिटो चल्दो रहेछ त नि तपाईँको हात त। भिडियो गर्दा चाहिँ एक हात छ नि त, सो अलिक स्लोमा। अब त सम्झनाले उडाउँछ सोही। यसको नाम चाहिँ के हो दाजु? चुरी। ढलाइको लागि रड बुन्दै साउजीकोमा जाने बाटो त यस्तो त सम्झनाले उडाउँछ सोही। हेलो, नमस्ते सबैजनालाई, welcome back to my new video. So YouTube च्यानलमा त अवश्य स्वागत छँदैछ, स्वागत स्वागत होइन स्वागत। सो मेरो चाहिँ आजदेखि बिम ढलाइको लागि रड बुन्दै हुनुहुन्छ यहाँनिर। अनि घरको भिडियो मैले धेरै भयो नबनाएको, हिजो अलिकति हालेको थिएँ। अनि आज चाहिँ फुल 20 मिनटको बनाएर हाल्छु। सो गाइज, आज म काम त लास्टै बिजी छु, तर पनि म यो भिडियोहरू बनाइराखेको छु होइन। सो आजदेखि चाहिँ यस्तो बिम ढलाइ भनेको यस्तै रहेछ साथीहरू होइन, परेपछि मात्रै थाहा हुन्छ हरेक कुरा। सो कति भयो नि त भ्लगमा नबोलेको पनि, 2 महिना हुन लाग्यो, जिब्रो पनि लटपट दिइरहेको छ। अब मात्रै मेरो घरको नमुना आउँदैछ है। दाजुभाइहरू, हजुर, अब मात्रै मेरो घरको नमुना आउँदैछ है गाइजहरू। ल यसरी पानी चाहिँ नपरिदियोस् है भगवान्। ए काम गर्ने डिस्टर्ब गरेछु यहाँ भिडियो बनाइहिँड्दा। ल अब मात्रै मेरो कोठा कुन हो, पार्किङ कुन हो, किचन कुन हो, अब मात्रै अलिअलि नमुना आउँदैछ भर्खर भर्खर। सो अनि आज चाहिँ हाम्रो घरमा पार्टी छ, हाम्रो काम गर्ने दाजुभाइहरू अनि हाम्रो ठेकदार अनि म घरधनी अनि उता मामाको वाल लाउँदै हुनुहुन्छ। अनि हामी यतिजना मिलेर चाहिँ आज पार्टी खान लागेको छौँ। पार्टी भनेको चाहिँ के हो भन्दाखेरि, ला यहाँ बिग्रियो भने त फेरि खत्तम भयो। आया आया, आज अब सबैलाई चल्ने मासु भनेको कुखुराको हो। कुखुराको मासु ल्याएर 5 केजी म चाहिँ जाँदैछु अब सरर पर। गाइस, म चाहिँ बेन्डिङ तार लिन जाँदैछु है। सरर टक्क लगाएर भिडियो गर्दा चाहिँ एक हात छ नि त, सो अलिक स्लोमा कुदाउनु पर्ने हुन्छ गाइस, लड्यो भने छैन। तर अहिले त कस्तो बानी भएछ, हावा जस्तो लाग्नु थाल्यो क्या, वान ह्यान्ड राइट। पानी पर्छ कि के हो साथीभाइहरू आज पनि। सो म त ठाउँ पनि बिर्सिसकेँ हौ, कहाँ रहेछ। अस्ति एकचोटि त गएको थिएँ हाम्रो हार्डवेयरमा, हाम्रो साउजीकोमा। सो साउजीकोमा जाँदैछु म चाहिँ अहिले। ल वा सम्झना गरेँ घर, सम्झना गरेँ। सो म चाहिँ जाँदैछु बेन्डिङ तार लिन हाम्रो साउजीकोमा, हार्डवेयर, सापकोटा हार्डवेयर। सो अब चाहिँ मोबाइल पज गर्छु ल, अलिकति अब खन्ट्याङ खुन्टुङ बाटो आयो नि त। गाइज, म राम्रो हाइवे पनि आइपुगेँ होइन। अब त सम्झनाले उडाउँछ सोही सन महेन्द्र स्कुल हुँदै म चाहिँ हार्डवेयर जाँदैछु बेन्डिङ तार लिनलाई। कतिचोटि भन्छ हौ बेन्डिङ तार के हो के नि होइन, भरे बिर्सियो भने त फेरि खत्तम हुन्छ। बेन्डिङ तार रड खोज्ने। सो मेरो घरमा चाहिँ आजदेखि सो गाइस, नजारा यस्तो छ है, गाउँ पनि होइन सहर पनि होइन, बिचको भाग हो। हाइवे छ घर नजिकै, राम्रो छ हाम्रो ठाउँ। सो म जाँदैछु सर बेन्डिङ तार, बेन्डिङ तार 25 केजी। कुदा सम्झना कुदा, यहाँदेखि राइट टर्न, राइट टर्न। ओ।
स्टप। साउजीकोमा जाने बाटो त यस्तो छ साथीहरू, म कसरी चाहिँ जानु होला? म अब आइपुगेँ है साथीहरू, म आइपुगेँ। बाटो बिर्सेर बल्लैले आइपुगेँ। बाटो बिर्सेको चाहिँ होइन कि साथीहरू, पर बाटो बनाउँदो रहेछ क्या महेन्द्र स्कुलमा। अनि टक्कसँगले बाटो माथिबाट घुमेर आएँ नि त म त। सो हाम्रो साउजीको पसल यो हो, घर चाहिँ यता छ। ब्यान्डिङ तार दिनु त। 25 केजी। 25 छ त्यहाँनिर?
छैन, अलिक कम्ती छ, लाग्दैन त्यत्रो तपाईँलाई के।
अनि ए जति छ त्यति दिन्न। र हाम्रो दाजुले चाहिँ कस दिँदै हुनुहुन्छ। पो मजा रहेछ, पहाड पो देख्दो रहेछ त। ल साथीहरू, पहाड कुहिरो मण्डल जस्तै त। आज पनि पानी पर्ला जस्तो छ है। कति रहेछ दाजु?
13 8 13।
13 केजी? अँ लगाउनु न 20 किलो।
हुन्छ, यति लानु न, पुगिहाल्छ।
होइन, बिम ढलाइको लागि, बिम ढलाइको लागि हो।
हजुर। ए यो कहाँ लाग्छ त? 5 किलो पनि लाग्दैन।
हो र? अब
बिम ढलाइमा 5 किलो पनि लाग्दैन, पर्दैन।
अनि 20 किलो ल्याउनु भन्नु त नि। अनि बेन्डिङ तार भनेको यही होइन त?
हो,
त्यसो भए लान्न नि त यत्रो।
त्यति लानु न, खट्टा लगाए पनि काम दिइहाल्छ।
ए ल,
टिप्नु न,
ए बाँड्नु पर्दैन दाजु?
पर्दैन पर्दैन। यहाँ खुट्टा राख्नु नि एउटा, चढ्नु त तपाईँ चढ्नु।
ल ल ल ल, अँ ल हुन्छ ल। गाइज म चाहिँ लाग्दिएको, अन्त तेल महँगो भएको बेला मलाई चाहिँ यहाँ भिडियो नगरी नहुने क्या फेरि नि। 220 रुपियाँको तेल 1.5 लिटर पनि आउँदैन। सो पहाड देख्दो रहेछ र मैले भिडियो गरेको है। सो र पहाड पहाड भनेपछि यति जानु मन लाग्छ नि मलाई, के गर्नु र, मेरो घर चाहिँ छोड्दैन हौ साथीहरू। त्यो तार पनि ल्याइपुऱ्याएँ। अन्त अब म फेरि ब्याङ्क जानु छ। आज काम गर्नेहरूलाई पेमेन्ट छ साथीहरू। यता काम सुरु भइरहेछ, सुरु थियो अघिबाट त्यसम्म अझै तारको हालत यस्तो छ है मेरो। रटै रटको काम हुँदैन। यसको नाम चाहिँ के हो दाजु?
चुरी चुरी।
चुरी। ए कति सजिलो हुँदो रहेछ यो काम गर्नु। हाँ दाजु? काम गर्नेहरूलाई हल्का दिमाग चाट्दैछु साथीहरू म यहाँ। 1 2 3 4 5 जना हुनुहुँदो रहेछ आज। 6 जना हुनुहुन्छ। बिम ढलाइको लागि चाहिँ यसरी चुरी कस्दै हुनुहुन्छ। यसरी मिलाउनु पर्ने रहेछ डिजाइन पनि। वाह वाह वाह। अर्को यहाँ रड ठाडो, खै भन्नु पनि आउँदैन बोल्नु पनि आउँदैन। अब यो सामान रड चिन्छु त्यति हो। चुरी कस्दै हुनुहुन्छ यहाँ साइड साइडमा।
कति फास्टर हो, कम्प्युटर भन्दा छिटो चल्दो रहेछ त नि तपाईँको हात त।
5 टाका कि 4 टाका।
गफ नगर्नु है, छिटो पर लानु नि। पर हाम्रो मामाको वाल लाउँदै हुनुहुन्छ है यहाँनिर। अनि पार्टी खाने 5 केजी मासु। पुरी दाइ
5 केजी बेसी बढी हुन्छ है।
के को बढी हुन्छ?
हट,
भरे आफै खाइन्छ 1 किलो चाहिँ।
म खान्छु 1 केजी, 2-3 पिस पुग्यो मलाई त।
अनि हेर लोभी बाहुन, अरे भगवान्, 5 केजी मासु 10 जनाले 12 जनाले आधी आधी खाउँ भनेको, त्यो पनि घर धनीले 2 केजी दिएको छ।
काट्नु पैसा म त म काट्नु, तर म 2-3 पिस सक्दिनँ म मासु काट्नु त।
3 किलो मासु बिहोर्नु पनि हेर, आम्मामा।
पैसा काट्नु मैले के म भनेको छुइनँ काट्नु न पैसा, तर 2-3 पिस म अगाइहाल्छु क्या म त।
2 3 2 अनि 3 2 3 26 भयो।
2 र 3 5 पर्छ काट्नु म त नि।
लोभी, यत्रो ढुङ्गा काम गरेछ त्यति मासु नखाने, फेरि दिएको भए चाहिँ खाने।
बरु राखेर खान्छु बरु म।
राँगा त अब डल्लै ल्याउनु। दाजुले त हँसाउँछ हौ।
खानै सक्दैन बाहिर
हाम्रो मामाको कामलाई पनि देखाइदिनु पर्यो। सो हाम्रो मामाको यहाँ काम हुँदैछ वालको। कसले भिडियो?
लिनु यहाँनिर माटो गाडिरहेछन्, खाँदिरहेछन् भन्दा गोर्खे मान्छे पठाएर।
अनि यो पछि गर्छु भनेर यो हुन्छ त? अहिले जे छ गरिहाल्ने हो, पछि हेर्नुपर्छ नि कसरी घर बनाएछु भनेर।
पकाएर बिचमा।
सो गाइज, अन्त अब घर धनी चाहिँ यस्तो घामले डढेको माथि होइन, पहिले त म गोरिने थिएँ होइन, छुँदा टट्ट मैलो लाग्ला जस्तो थियो मेरो स्किनहरू है, हातदेखि खुट्टा छिरपिचार। अब अहिले चाहिँ यस्तै छ क्या, डढेर कालिद्ध, त्यो त्यही माथि बाहिरै मात्रै कुद्नुपर्छ, बाहिरै मात्रै कुद्नुपर्छ होइन। एउटा चाहिँ गरिसक्नुभयो। सो यो काम चाहिँ बेलुकैसम्म लाग्छ अरे, बिहानदेखि थाल्नुभएको। कस्दै हुनुहुन्छ अब टक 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 लागेर।
उताबाट के हुन्छ त्यो हुन्छ बजार नै हुन्छ।
पहिला पनि हाम्रोमा त आउने तपाईँहरू नै हो? ए माथि टाइपिङमा, ए माथि छतमा पनि आउनुहुन्छ?
हजुर।
ए मोटरको त यस्तो पो छ त हौ, कहाँदेखि जोड्ने हो नि अब?
निकाल्दा हुन्छ हाम्रो, एकछिन निकाल्दा हुन्छ यहाँ मोटरको।
अँ जोडिदिनु त।
त्यो निकाल्दा हुन्छ हाम्रो।
ए हो ल। ओइ धुवा उड्यो त हौ। अनि आयो मामा, ल ल एक लाइन बुन्दै हुनुहुन्छ है, एक लाइन बुनिसक्दै आउनु आँट्नुभयो। भिडियो बनाउनु भन्छ बुढाले, के गर्नु र, मेरो काम कति छ। धन्न घाम लाग्दियो है, हिजोको जस्तो पानी परेको भए त आज त एक दिन भए पनि पछि पर्थ्यो।
ल अझ एकैचोटि। ल ल ल ल, हाम्रो पुरी दाइ खतरा हो आज। पानी ल ल। गाइज मेरो चाहिँ बिम ढलाई यति हुँदैछ। बिमको लागि कस्ती हुन्छ चुरीहरू। माथि गएर भिडियो बनाउने अवस्था छैन, फलामको काम हुँदैछ। अनि इन्जिनियर बोलाएको थिएँ त, नआउने अरे, आउँछु भन्थ्यो त। म साथीहरू चौधरी स्टाइलले भात ए के भन्छ हौ, अनि मरमसला 5 किलो मासु, 3 किलो 2 किलो मासु पाक्दैछ यहाँनिर। हजुर ल्याउनु न। हाम्रो मासु पनि पाक्यो।
पानी।
कस्तो भयो?
एकदम राम्रो, दामी, एकदम गुड, रक्सी पनि दामी छ।
दामी छ रक्सी? मिस्त्री भाइ खानु मामा।
खानु रक्सी।
ल रड बुन्नेहरू चाहिँ सकेर मात्रै खानुहुन्छ अरे।
खाँदैछ।
ल चाख्नु त
बस्नु नि भाइ।
कस्तो छ? दाल पनि ल्याइदिउँ?
भनेको त नखाएको, भनेको नखाएको।
एक खाएर आएको घरदेखि नि, एक खाएर आएको मजाले।
कोही चाहिँ रक्सी मात्रै खाने के हो यस्तो?
फेरि मासुले अमान भएर चाहिँ म 6 दिन खाँदाखेरि 300 क्या भयो नि।
अनि पैसा कहाँबाट भेट्यो मान्छे
अस्ति 5000 लगाएको ज्वारमुखीले।
कहाँदेखि?
पिस खाने मान्छे है, दुईचोटि तिनचोटि भयो थपिदिएको।
मिठो भयो नि मासु, मिठो भयो नि मासु, मिठो भयो नि त।
म त 2 पिस मात्रै खान्छु, धेरै नल्याउनु।
पिरो पिरो भयो नि त, पिरो एकदम दामी भयो नि त मासु।
आयो भन्ने मान्छे यहाँनिर है।
हातले खान हौ।
भाइ अलिक नखाने?
तपाईँ चाहिँ कहाँ हाल्नुहुन्छ टिकटक त्यो युट्युबमा?
अनि मेरो टिकटक एकाउन्ट
कहाँ हौ? तिनीहरूले गर्न मिलेन कि?
ए
एक स्वाट हान्छु भने आउँछ।
जानु न।
यहाँ आउनु नि, यहाँ
यहाँ यहाँ
मेरो पालि साथीहरू सबैलाई दिइसक्यो।
बस्नु भइहाल्छ।
यहाँ तिनीहरू कहिले आउने मलाई पऱ्यो ल म पुग्नु यहाँ गएर।
है बाबुले सिँगै बियरको बोतल हाने रहेछ। हामीहरूतिर पनि घुमाएर हौ। हामीहरू चाहिँ के हो? भयो भयो, त्यति नजिक ल्यायो भने
यता गर मेरो पनि, यता गर मेरो पनि, बुझ्नु फेरि यता गर मेरो पनि।
यसको अलिक जाने कसले भात गरेको?
एकछिन भाइ खाना खाऊ है कोही। ल
ए एकछिन राखेरै गर्छु।
युट्युबमा हेर्नु भरे।
युट्युबमा भरे
ल ल मेरो पुष्पपुरीको बारेमा चल्दैन ल।
एउटा गीत गाउनु लाग्छ।
पुष्पपुरी खाने, पुष्पपुरी खाने, पुष्पपुरी।
भिडियो आउँदैन, पढेकै मान्छे छैन।
तिमीहरू त उता
ल
म पढेकै मान्छे छुइनँ अनि कहाँ बनाउने?
जङ्गल थियो टुटेको थियो। के अरे मलाई जाँदाखेरि ऊ गएन।
उसलाई देखाउनु, उसलाई हाम्रो पुण्यलाई, पुण्यलाई देखाउनु, पुण्यलाई खैनी खाएको देखाउ, खैनी खाएको देखाउ न, ल्याउन।
मासु त दामी भएछ है।
होइन?
मैले बहिनीले दुईजनाले पकाएको।
दुईजनालाई आइडिया त दिदीको।
मेरो आइडिया हो आजको पकाउने। अस्ति चौधरी दिदीले सिकेर आएछ नि त, त्यही भएर दामी भयो।
दामी छैन होला मासु दामी
खोर्सानी ठिक छ
नखाने क्या त्यहाँ भाउजूले
हो, आफ्नो त खिच्दैन, हामीहरू चाहिँ खिचेको
म त हुँदैन, म त नआउने
सरी बुझाइ चाहिँ 200 कति खानु
भयो।
भयो अहिले गएर मासु
आमा आज त भोकले लास्टै भएको थियो।
हिँड्नु रोइन्छ भने।
ब्याग पाम त सम्झनाले पकाएको मासु कस्तो थियो घरधनीले? अनि 2-3 पिस बाहेक नखाने मान्छेले 4-5 चोटि थपेर खानुभएको।
मिठो भएर खाएको नि, मिठो भएर मुन्ने बनाएर मिठो बनाएर खाएको नि,
त यता हाम्रो मिस्त्री भाइ थाल खाली छ, अझै ल्याइदिउँ।
होइन भयो, सक्यो, धेरै खानु
यिनी लुईले चाहिँ खाइनन्।
एकदम सही, एकदम।
अगायो
उता भाइ राजाले 2-3 चोटि थपे, यता 2 चोटि।
गीतले 5 चोटि थप्यो
सो मासु पनि सकियो अब।
फेरि छैन।
फिनिस्ड।
2 घन्टा भइसक्यो।
सक्नु नि, कहाँ यो बिचमा कहाँ जानुहुन्छ त यो?
यहाँ फेरि
जाँदैन।
सेन्टर बनाउन आएको हो त्यसलाई।
ओके।
यसलाई सेन्टर बनाइदिनु भइगयो त नि। भएन सेन्टर अलिअलि भित्ता पुरा छैन।
त्यो त अब तपाईँले त्यो गर्ने यति त हामी झन् गरिदिएको भन्नु नि।
होइन।
यो पिलर फर्मा लाउने बेलामा हामीलाई नै बोलाउनु।
किन बोलाउनु? आफै हालिहाल्छु त।
किन हामी चिनौँ
अनि यो पिलर त हामीले ठहराइदिउँ अनि फर्मा नि हामी लाउने अनि सिधा कुरा मेरो।
सिधा कुरो अरे ल, बाङ्गो छैन है।
यो पिलर ठहराउने काम तपाईँहरूको होइन। कता भाग्ला के होला फेरि अनि।
ओइ
यसलाई नै त चल्नु त भुटाले भित्री हाल्यो भोलि गाडी खालस नि फेरि सेटिङ गर्दाखेरि अनि त्यहाँ ठोक्यो भने मार्दैन हो त्यसरी। अनि सेटिङ गर्नेले हेर्दैन
हजुर,
यसले त यति मात्रै हाल्दा पनि हुन्छ भन्दैछु।
अहिले त्यो नलगाऊ है।
होइन।
ल बिम ढलाइ पनि सक्यो।
डह्रो चाहिँ भयो।
ए बिम राखाइ बुनाइ। अब यहाँ चाहिँ ढलाइ हान्नुहुन्छ हो यो पिलरमा?
कहाँ सबै डाइरेक्ट एकचोटि हो यो भिडियो गर्दा यस्तो कसैले पनि बनाउँछ अहिलेसम्म घर यस्तो तरिकाले हो साथी ढाँटी
यहाँ
होइन, खाँटी मान्छे जस्तो
यस्तो यो तरिकाले अलिक यो झोडामा त्यसरी कसैले पनि गरेको छैन।
तारै छैन।
माथि पनि बाँध्दैन।
तार सकेको।
ल आज चाहिँ हाम्रो बिम ढलाइको लागि रडहरू सबै आज बुनिसक्नुभयो।
यहाँ हाल्दा
अब भोलि सेटिङ चाहिँ कहिले हुन्छ मामा?
सेटिङ अब भोलि फोन गर्छु। मङ्गलबारतिर पनि ढला भइसक्छ यो।
मङ्गलबार।
पानी चाहिँ हालौँ क्या मजाले, न फेरि यो टिम हालेपछि यसले गाह्रो खान्छ पाउँदैन यसले पानी।
अनि इन्जिनियर बोलाएको आएन त, ठिकै होला नि
अब भोलि बोलाउनु आउँछ त फेरि गाडी हेरिदिने भन्नु नि।
कि पैसा मात्रै? म पैसा पनि फेरि त्यही हिसाबले दिइहाल्छु नि। ल यो चाहिँ पछाडिबाट है।
अलिकति लामो भएर राम्रो हुन्छ। थाम्छ यसले।
सो साथीहरू, आजको हाम्रो काम पनि लगभग सक्यो। यहाँनिर आज बिम ढलाइको लागि रड बुन्ने काम थियो। सो भ्लग पनि त्यहीसम्म दिइरहेको थियो। So thanks so much for watching my video. Keep loving and keep supporting me. So एकचोटि सर देखाउँछु है। बिगेर हेर्नु न मस्केको आमा, छुट्टी भएर पैसा थाप्ने दिन त यस्तो हाँसो आउँछ है यो दाजुलाई। काम हिरो भएर पो त फेरि आएको छ। सो गाइज, आजको भिडियो यहीँसम्म रहेको छ है। ल त साथीहरू, बाई बाई सबैजनालाई, बाई बाई।